पहिले पहिले थिए कोही कोही पिरतीको भान्से, बल्ल भेट भो बिहे गरी हराएको मान्छे, बल्ल भेट भो बिहे गरी हराएको मान्छे। हे थियो कथा माछी र पानीको, के छ खबर बिर्सेर जानीको।
आखिर रमेशले किन दोहोरी खुलेर गाउन चाहेनन्? के रमेश प्रसाईं घमण्डी नै भएका हुन् त?
तिमीलाई पनि हेर कल्पी दुःख कहिले नहोस्, तिम्रो पनि भावी जीवन स्वर्ग जस्तो रहोस्। यस्तो मौका समयले दिएमा नाच्न आउला तिम्रो नि बिहे।
दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया डट कमको यो विशेष रिपोर्टमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाली लोकदोहोरीले नेपाली भाषा, नेपाली कला अनि संस्कृतिलाई बचाइराखेको छ। इन्द्रेणी कार्यक्रम मार्फत त अझै धेरै गायक तथा गायिकाहरू यति बेला चर्चामा पुगेका छन्। त्यस्तै इन्द्रेणीबाटै चर्चाको शिखरमा पुगेको एउटा नाम हो कल्पना दाहाल। कल्पना दाहालले इन्द्रेणी प्लेटफर्म मार्फत रमेश प्रसाईंसँग गाएपछि उनको चर्चा अझ धेरै चुलिएको थियो। यतिसम्म कि दर्शकवृन्द उनीहरूको अब बिहे हुँदैछ, माया प्रेम प्रगाढ बन्दैछ लगायतका कुराहरू पनि सामाजिक सञ्जालमा यत्रतत्र सुन्ने गरिन्थ्यो। तर यता रमेश प्रसाईंले कालीकोटकी नन्दा सिंह ठकुरीसँग एक्कासी बिहे गरेपछि बिहे होस् भनेर चाहने धेरै दर्शकवृन्दहरू निराश पनि भएका थिए। केही महिनापछि पुनः रमेश प्रसाईं इन्द्रेणीमा आई कल्पना दाहालसँग केही टुक्का दोहोरी खेलेका छन्। तर यति बेला रमेश प्रसाईं खुलेर कल्पनासँग दोहोरी गाउनै चाहेनन्। यो भिडियोमा कृष्ण कणेलले पटक पटक रमेश प्रसाईंलाई दोहोरी गाउन आग्रह गरेको देखिन्छ, तर रमेश प्रसाईंले इग्नोर गरिदिन्छन् र लास्टमा केही टुक्का धेरै नै रिक्वेस्ट गरिसके पश्चात रमेशले गाएका छन् र कल्पनालाई बाँकी जीवनको शुभकामना समेत दोहोरीबाटै व्यक्त गरेका छन्। दर्शकवृन्द, रमेशले किन दोहोरी खुलेर गाउन चाहेनन् त? यस विषयमा हाम्रो सानो अन्दाज। दर्शकवृन्द, पहिलो कुरा त रमेश प्रसाईं गायक भएर चिनिन चाहँदैनन्, उनी पत्रकारको आइडेन्टिटीमा चिनिन चाहन्छन्। दोस्रो कुरा, रमेश प्रसाईंको बिहे भइसकेपछि धेरै जिम्मेवारी थपिएको छ र रमेश र कल्पना पुनः खुलेर माया प्रेमका कुरा गर्दै दोहोरी गाए भने पुनः विवादित बनिन्छ कि भन्ने मनोभावनाका साथ पनि रमेशले खुलेर गाउन नचाहेका होलान्। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा छ, रमेश प्रसाईं ग्यालेक्सी 4K टिभीसँग आबद्ध भएका छन्। टेलिभिजनको आफ्नै रुल्स अनि रेगुलेसन हुन्छ। रमेशलाई बाहिर कुनै पनि ठाउँमा खुलेर बोल्नका लागि टेलिभिजन टिमसँग सल्लाह गर्नुपर्ने हुन सक्छ, किनभने रमेश प्रसाईंको सेमिनार हामीले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सञ्चालन गर्दा रमेशले हामीसँग म चाँडै नै टेलिभिजनमा आबद्ध हुँदैछु, तसर्थ मलाई कहीँ कतै अन्तर्वार्ता पनि नदिनु भनेर टेलिभिजन टिमले भन्नुभएको छ भनेर हामीलाई बताउनु भएको थियो। एनिवे, जे भए पनि रमेश प्रसाईं र कल्पना दाहालको आगामी दिनको लागि हामी पनि शुभकामना दिन चाहन्छौँ र रमेश प्रसाईं र कल्पना दाहालको र रमेश प्रसाईंको लालमोहर कार्यक्रमको पनि प्रतीक्षामा धेरैजना हुनुहुन्छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र रमेश प्रसाईं र कल्पना दाहालको दोहोरी हेरिसके पश्चात तपाईँलाई मनमा के कुरा उब्जिरहेको छ उक्त कुरा पनि कमेन्ट गर्नुहोला। साथै रमेश प्रसाईं खुलेर किन गाउन चाहेनन् होला, यो विषयमा तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। हवस् त, यो विशेष भिडियो रिपोर्टबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।